तपाईहरुलाई मेरो युट्युब च्यानल नेपाली टाइगरमा। मेरो युट्युब च्यानल चाहिँ नेपाली टाइगर। मेरो नाम चाहिँ अनिस तामाङ हो, फ्रम झापा। म अहिले चाहिँ झापा बस्छु। तपाईहरुलाई चाहिँ विभिन्न तरिकाको आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ आर्मीको बारेमा चाहिँ साधारण भनौँ जानकारी, भित्र आएपछि कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई चाहिँ म साधारण जानकारी मान्नुहुन्छ या कस्तो खालको जानकारी मान्नुहुन्छ, तपाईहरुलाई चाहिँ सानो सानो खालको जानकारी चाहिँ दिन आइरहेको छु यस भिडियोमा चाहिँ। लामो समयपछि तपाईहरुसँग चाहिँ यस भिडियोमा आउँदैछु साथीहरू। आर्मीको बारेमा चाहिँ तपाईहरुलाई सानो इन्फर्मेसन दिनु पर्यो भनेर चाहिँ म उपस्थित भइरहेको छु। तसर्थ ढिला नगरिकन म सुरु गर्न चाहन्छु साथीहरू। तपाईहरुले धेरै कुरा सोध्नु भएको रहेछ, धेरै कुरा कन्फ्युज पनि हुनुभएको रहेछ। त्यो कुरा चाहिँ तपाईहरुलाई म आज चाहिँ भनिदिन गइरहेको छु है साथीहरू। नेपाल आर्मीमा चाहिँ सबैभन्दा पहिला फर्म भर्नका लागि अथवा भनौँ न फर्म भर्नका लागि त्यो योग्यताहरू के के चाहिन्छ भनेर चाहिँ मैले त्यो भिडियो बनाएको थिएँ। त्यो भिडियोमा चाहिँ तपाईँहरू कन्फ्युज हुनुभएको जस्तो छ। कस्तो हुन्छ भने तपाईँको अब नागरिकताहरूमा चाहिँ त्यो नागरिकताको कुरा गरेको थिएँ मैले, किनभने त्यो नागरिकताहरू भनौँ अरू सर्टिफिकेटहरूमा पनि तपाईँहरूको चाहिँ नाम, तपाईँहरूको नाम अथवा तपाईँहरूको नाम र बाबाआमाको नाममा चाहिँ थरहरू चाहिँ फरक भएर परिदिन्छ क्या। जस्तै अब मैले तपाईँहरूलाई अस्ति नै पनि उदाहरण पनि दिएको थिएँ। जस्तै तपाईँको बाबाको नाम चाहिँ ल सपोज मिनबहादुर तामाङै छ अरे, ल मिनबहादुर तामाङ छ, मेरोमा चाहिँ अनिस थिङ भयो, ल अनिस थिङ भयो भने चाहिँ त्यो र त्यो भनेको चाहिँ थिङ र तामाङ मिलेन हो। त्यो नमिलेपछि त्यस्तो खालको कुराहरूलाई चाहिँ जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ मिलाउनु परेको हुन्छ साथीहरू। त्यो डकुमेन्टहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला, बेलैमा चाहिँ सजगता अपनाएर जानुहोला, दुःख नपाउनुहोला भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ साथीहरू। तपाईँहरू त्यो चाहिँ नबुझ्नु भएको जस्तो छ, अहिले चाहिँ बुझ्नुभयो होला जति सक्दो लाग्छ मलाई चाहिँ बुझ्नुभयो होला भन्ने चाहिँ। त्यस पछाडि चाहिँ दोस्रो नम्बरमा चाहिँ अर्को तपाईँहरूलाई चाहिँ के कन्फ्युज भइरहेको छ जस्तो लाग्यो भने मलाई नेपाल आर्मीमा चाहिँ साधारण पदहरू हुन्छ, पद भनौँ न पदहरू बाहिर सिभिलमा हुँदाखेरि चाहिँ होइन, अब आर्मी अब हेर्दाखेरि ड्रेसहरू हेरिन्छ टक्क भनौँ न हतियार लिएर चाहिँ बसेको ड्युटीहरू बसेको देखिन्छ, आर्मी हो भन्ने चाहिँ सोच हुन्छ क्या, आर्मी है भन्ने हुन्छ। तर भित्र आएपछि थाहा हुन्छ कि के हो भन्ने कुरा चाहिँ भित्र आएपछि मात्रै थाहा हुँदो रहेछ। तसर्थ तपाईँहरूले चाहिँ बाहिरै भएर पनि थाहा पाउनुहोस् भनेर चाहिँ तपाईँहरूको लागि चाहिँ यो सानो भिडियो बनाउँदैछु साथीहरू। त्यस पछाडि जब तपाईँको एसएलसी पास गर्नुभएको छ अथवा एसई दिनुभएको छ भने, एसई दिनुभएको छ भने चाहिँ जतिवटा विषय लागोस्, ई आओस्, डी प्लस आओस्, डी आओस्, मतलब छैन साथीहरू। तपाईँको टोटल जिपिए टूभन्दा माथि अथवा 2 छ भने चाहिँ तपाईँहरूले चाहिँ नेपाल आर्मीको सैन्य पद भनौँ न, सैन्य पद भन्दो रहेछ होइन। सुरुमा चाहिँ मलाई पनि थाहा थिएन, केही पनि थाहा थिएन यस्तो कुराहरू। त्यसको लागि के के चाहिन्छ भन्ने कुरा नि तपाईँहरूलाई अहिले म थोरै जानकारी दिन्छु साथीहरू। सैन्य हुँदो रहेछ होइन, त्यो सैन्यको लागि चाहिँ 8 पास, जस्ट 8 पास भए चाहिँ पुग्छ साथीहरू, 8 पास भए पुग्छ। अनि त्यस पछाडि सैन्य भन्छ, सैन्य के भन्छ, आर्मी भनेर चाहिँ हामीले सुरुमा भिडिरहेको छ। मैले भनेको छु नि साथीहरू, सिभिल जब पनि हामी सिभिल छौँ, कसैले अब भन्ने अब मार्ग हुन्छ नि, बाटो देखाउने मान्छेहरू नहुँदाखेरि चाहिँ साह्रो गाह्रो हुन्छ साथीहरू। पछि यहाँ भित्र आएपछि चाहिँ त्यो हुन्छ नि मानसिक खालको टर्चर, एकदम सैन्य सैन्य दुनियाँ थोक दुनियाँ दिवाना हुँदो रहेछ होइन। मलाई पनि थाहा थिएन, बल्ल बल्ल बिस्तारै बिस्तारै थाहा हुँदैछ। तपाईँहरूले चाहिँ त्यो खालको चाहिँ वातावरण नहोस्, आफ्नो जुन क्वालिटी छ भए पनि, क्वालिटी हुँदाहुँदै पनि तपाईँहरूले चाहिँ जानकारी नभएर थाहा नपाएर चाहिँ तपाईँहरू चाहिँ सानो पदमा भिड्दै हुनुहुन्छ भने चाहिँ म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँको क्वालिटी छ भने अथवा तपाईँको गुणस्तरीयता, तपाईँको योग्यता छ भने चाहिँ तपाईँहरू अलिक ठुलो पदमा भिड्नुहोस्, मेरो चाहिँ जानकारी। किनभने अब बाहिर आएपछि अब बाहिरमा हुँदाखेरि हामीलाई केही पनि थाहा हुँदैन हो कि भनौँ न, अब हामीलाई थाहा हुँदैन, थाहा नभएपछि चाहिँ अब थाहा नभएपछि त अब हामी त आर्मी हुन्छ, त्यो आर्मी देखेपछि चाहिँ त्यो खालमा चाहिँ अब त्यो आर्मीको ड्रेस मन पराएर हामी भिडिन्छ र भित्र आएपछि थाहा हुन्छ कि यस्तो हुँदो दुःख हुन्छ। दुःख भन्दा नि अब दुःख के मान्ने, त्यसलाई दुःख मान्न नि एक किसिमको फ्रिडमतापन भनौँ न, फ्रिडमतापन चाहिँ पाइँदैन।
हो, त्यो भएको कारणले चाहिँ तपाईँहरू भिड्नुहुन्छ भने 12, यदि तपाईँ एसएलसी पास छ भने अक भिड्न सक्नुहुन्छ। अक भनेको चाहिँ अमलदार कर्मचारी भन्छ। त्यसको लागि चाहिँ एसएलसी पास चाहिन्छ साथीहरू। त्यसमा चाहिँ अब भने नि मैले अब 2 भन्दा माथि चाहिँ आउनै पऱ्यो होइन, 2 भन्दा माथि आउनै पऱ्यो। त्यसको लागि चाहिँ अकको लागि चाहिँ क्लियर पासै हुनुपर्छ साथीहरू। अनि त्यस पछाडि साधारण कम्प्युटरको चाहिँ साधारण जानकारी भन्दा नि बेसिक, कम्प्युटर बेसिक गरेको हुनुपर्छ। नेपाली टाइपिङ आउने, अनि त्यस पछाडि इङ्ग्लिस टाइपिङ आउने, त्यो खालको चाहिँ हुनुपर्छ साथीहरू अकको लागि। अक भनेको चाहिँ कस्तो हुन्छ भने हामीलाई अक सक केही थाहा हुँदैन साथीहरू। मलाई थाहा चाहिँ त्यो म भिड्ने बेलामा पनि अक थियो, सिपाही, अनि त्यस पछाडि सैन्य थियो। सैन्य भनेको चाहिँ के हो त्यस्तो हामीलाई, मलाई वास्तै लाग्दैन थियो। सैन्य चाहिँ भन्थ्यो नि, अब म त अब आर्मी भिड्न आँटेको छोरा, अब आर्मी भिड्न आँटेको छ भन्ने चाहिँ हुन्थ्यो मलाई चाहिँ। अब आर्मी नै हो, जे भए पनि आर्मी हो भन्ने हुन्थ्यो क्या साथीहरू। मलाई चाहिँ त्यो अक भनेको के हो, अनि त्यस पछाडि सैन्य भनेको के हो भन्ने कुरा थाहा थिएन। सैन्य भनेको चाहिँ सबैभन्दा सानो दर्जाको मान्छे रहेछ साथीहरू। पहिला पहिला त भन्थ्यो अरे मान्छे सैन्य भनेको मान्छे नै होइन भन्थ्यो अरे। अहिले चाहिँ त्यस्तो छैन, चेन्जेस भए पनि सैन्य भनेको तल्लो लेभलको पद हो भन्ने चाहिँ, सिपाहीभन्दा तल्लो पद हो। अनि त्यसपछि जब सैन्यबाट चाहिँ पास भइन्छ, के भन्छ, पास आउट भएर चाहिँ हुन्छ, त्यस पछाडि चाहिँ सिपाही हुँदो रहेछ साथीहरू। त्यो भनेको चाहिँ सबसे तल्लो लेभल हो। चाहिँ भिड्नु भयो भने चाहिँ त्यो अकको पनि चाहिँ के भन्छ, खुलिरहेको हुन्छ भनौँ न, भ्याकेन्सी खुलिरहेको हुन्छ। सैन्यको पनि खुलिरहेको हुन्छ, अकको पनि खुलिरहेको हुन्छ। त्यो केस कर्ता या दुनियाँ दिवाना त भाँडा माझ्ने साँडा माझ्नेहरू पनि खुलिरहेको हुन्छ है। तपाईँहरू चाहिँ के चाहिँ ख्याल गर्नु होला भने चाहिँ तपाईँको एसएलसी पास छ अथवा एसईई पास छ भने चाहिँ, अनि त्यस पछाडि तपाईँले कम्प्युटर कोर्स गर्नुभएको छ भने चाहिँ तपाईँ अक भिड्नको लागि चाहिँ योग्य हुनुहुन्छ। अक भनेको चाहिँ सिपाहीभन्दा पनि दुई स्टेप माथि। सुरुमा चाहिँ लेसनायक आउँछ। लेसनायक भनेको एउटा फित्ता हुन्छ यस्तो दाहिने हातमा। त्यस पछाडि नायक भन्छ, नायक यता इन्फेन्ट्री। अथवा यो अब तपाईँहरूले चाहिँ यसको लागि चाहिँ तपाईँहरूले यो इन्फेन्ट्री के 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 भन्नको लागि चाहिँ तपाईँहरूले बुझ्न चाहिँ अलिक टाइम नै लाग्छ साथीहरू। त्योभन्दा पनि तपाईँहरूलाई चाहिँ पद चाहिँ हो क्या, मेन गरी पद हो। त्यस पछाडि कम्तीमा पनि अलिकति थोरै भए पनि एक स्टेप माथितिरै जानुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ। यो सैन्य भिड्नुभन्दा चाहिँ तपाईँहरूलाई चाहिँ म भनिदिएको छु, अहिलेको जमानामा नपढेको मान्छे कोही पनि हुँदैन साथीहरू। यदि तपाईँले नपढेकै हुनुहुन्छ भने त अब मेरो भन्न केही पनि छैन तपाईँहरूलाई। अहिलेको जमानामा चाहिँ लाग्छ मलाई, अशिक्षित कोही पनि हुँदैन, एसईई पासभन्दा चाहिँ मुनि कोही पनि हुँदैन। कम्प्युटर बेसिक प्रायः मान्छेहरूले गरेकै हुन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ अक भिड्नुहोस्। अनि त्यस पछाडि त्योभन्दा पनि माथिल्लो दर्जामा चाहिँ भिड्न पाइन्छ साथीहरू। कस्तो हुन्छ भने त्योभन्दा माथिल्लो पदमा चाहिँ तपाईँले +2 क्लियर गर्नुभएको छ, जुनसुकै सब्जेक्टमा गर्नुहोस्, साइन्समा गर्नुहोस् या एजुकेसनमा गर्नुहोस्, कमर्समा गर्नुहोस्, त्यो कुनै पनि फरक पर्दैन साथीहरू। तपाईँले +2 क्लियर गर्नुभएको छ भने चाहिँ तपाईँले चाहिँ सेकेन्ड लेफ्टिनेन्ट चाहिँ भिड्न पाउनुहुन्छ साथीहरू। सेकेन्ड लेफ्टिनेन्ट भिड्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले अब साधारण अब त्यो क्याडेट भन्छ, क्याडेट भिड्ने चाहिँ अब त्यो क्याप्सुलहरू पाउँछ, त्यो चाहिँ पढिराख्नु पर्ने हुन्छ साथीहरू। अनि त्यस पछाडि हाइट वेट त्यो सबै अब मैले अब पहिला नै भनिरहेको छु, त्यो अनुसारले चाहिँ काम गर्नु भने तपाईँहरूलाई चाहिँ अलिक सजिलो हुन्छ। पछि यहाँ ट्रेनिङ गरेर आउँदा पनि आफ्नो दर्जा हुन्छ आफ्नो, र अलिक सजिलो हुन्छ साथीहरू। त्यति भन्दै आजलाई चाहिँ यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Stay strong, make strong. अनि त्यस पछाडि भन्छु नि, दायित्वको चाहिँ एकदम तपाईँको आफ्नो क्वालिफिकेसन छ भने चाहिँ तपाईँले चाहिँ कहिले पनि तल्लो पदमा चाहिँ, यो आर्मीमा चाहिँ तल्लो पदमा चाहिँ नगर्नु होला भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।